अब के छ मायाका प्रस्तावहरू, विवाहका कुराहरू,
ओके,
धेरै मेसेज धेरै आउँछ?
मेसेज त अभियसली आउँछ, तर त्यस्तो इन्ट्रेस्ट नै नभएर होला कस्तो इग्नोर गरिदिन्छु क्या म त्यस्तो मेसेजलाई।
अँ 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 उम्,
फेरि मेरो के ब्याड ह्याबिट कि गुड ह्याबिट भनौँ, जसलाई पनि दादा दाजुभाइ के मेरो सम्बोधन गर्ने नै त्यही के, दाजुभाइ भनेपछि आफै साइड लाग्नुहुन्छ कि उहाँहरू।
उम्, उम्, दाइ।
अनि प्रस्ताव आए पनि दाजुभाइ भनेपछि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो हुन्न।
अँ अँ। अहिलेसम्म कोही हुनुहुन्न त मनपर्ने तपाईँलाई मन पराउने?
सिङ्गल मन पराउने हुनुहुन्छ, मन पराउनेहरू त धेरै भइ नै हाल्छ अभियसली, तर म चाहिँ त्यस्तो कुरामा इन्ट्रेस्टै दिन्न।
उम्, उम्, उम्,
मलाई त्यस्तो कुरा बच्चैदेखि भन्दा नि अहिले पनि के, अहिले भनेको त उमेर हो नि त, अब 16-17 क्रस भइसकेपछि त अब अहिलेको जमानामा बच्चाहरूले बोयफ्रेन्ड गर्लफ्रेन्ड चेन्ज गर्छ, एक्स भन्छ, अब एक्स वाइ जेड के के होला, डन हो।
उम्, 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 अँ, अँ, अँ,
मेरो चाहिँ यो न सिङ्गल, मलाई सिङ्गल लाइफ नै ठिक लाग्छ।
सिङ्गल भनेपछि अहिलेसम्म कोही त्यस्तो मनपर्ने मान्छे आएनन् तपाईँलाई चाहिँ? अब तपाईँलाई त भनिहाल्नुभयो होइन,
छैन छैन छैन,
आउनु भएको छैन, लुकाउनु भयो होला,
किन लुकाउने हो र? छैन, अनेस्टली छैन, अनेस्टली छैन।
फेरि गाली गर्नु होला यो कार्यक्रम हेर्नुभयो भने होइन?
म एकदमै फेरि बाबा मम्मीलाई नै थाहा हुन्छ मेरो बारेमा, म एकदमै खुला किताब हो होइन।
उम्, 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 उम्,
मेरो विषयमा सबै कुरा मेरो बाबा मम्मीलाई थाहा हुन्छ।
उम्, उम्,
अनि त्यो म्यासेज सासेज यताउता बोइजहरू आइरहेको हुन्छ नि त म्यासेज, त्यस्तोमा चाहिँ मम्मी बाबाले नै रिप्लाई दिनुहुन्छ कि।
अँ, अँ, उम्, उम्,
मेरो मम्मीको मोबाइलमा नि मेरो फेसबुक अकाउन्ट सबै अन मम्मीले नै हेर्नुहुन्छ, मम्मी दाई बाबाहरू एकदमै खुला किताब हो घरको लागि चाहिँ।
अँ, अँ। भनेपछि फेसबुक एकाउन्टहरू पनि चलाउनुहुन्छ मम्मी ड्याडीले?
मम्मी बाबा सबैले चेक गर्नुहुन्छ। अनि यताउताबाट प्रपोजल आयो भने मम्मी बाबाले जिस्काउनुहुन्छ कि उसको प्रपोजल आयो त यतिजनाको आयो त भनेर जिस्काउनुहुन्छ कि।
अँ।
अनि not interesting, म चाहिँ त्यस्तो कुरामा।
अब छ नि जस्तै तपाईँको यो क्षेत्रलाई, तपाईँको यो कामलाई मन पराएर पनि त जोडिनु भएको हुन्छ होइन, कतिलाई कुरा गर्न मन लागेको हुनसक्छ, अनि कति कुरा पर्सनल पनि हुनसक्छ, अनि गाह्रो हुने रहेछ त होइन अब मेसेजहरू गर्ने मान्छेहरूलाई त।
हजुर, मलाई चाहिँ यस्तो घर फ्यामिलीको अब प्राइभेसी भन्ने कुरा चाहिँ त्यो डिफ्रेन्ट लेभलको हो भने चाहिँ प्राइभेसी राख्नुपर्छ, नत्र घर फ्यामिलीबाट कुनै कुरा लुकाउनु पर्ला प्राइभेसी हुन्छ भने जस्तो चाहिँ लाग्दैन।
अँ अँ उम्,
सबै कुरा बाबा मम्मीलाई चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ कि, ताकि भोलि पर्सि तपाईँ कुनै ठाउँमा जानुहुँदा
उम्, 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 उम्,
अन्जानमै के गलत भइदिला त्यो कुरा चाहिँ बाबा मम्मीले ट्रस्ट गर्नु पऱ्यो।
उम्,
मेरो छोरीले यो काम गर्न सक्दैन भयो नि अन्जानले भएको अथवा केही पऱ्यो त्यही भएर यो स्टेप चाल्यो हो मेरो छोरीले, त्यतिसम्म चाहिँ अन्डरस्ट्यान्डिङ बनाउन चाहिँ मन थियो मलाई।
उम्, उम्, उम्,
त्यही भएर मम्मी बाबाको अगाडि चाहिँ म एकदमै खुल्ला।
उम्, उम्, अँ, सबै जे होस् हुन्छ।
हजुर,
बढी तपाईँ फेसबुक चलाउनुहुन्छ कि इन्स्टा या अरू हुन्छ टिकटक, यो सामाजिक सञ्जाल सबभन्दा बढी चाहिँ तपाईँ चलाइरहने?
सबभन्दा बढी चलाइरहने चाहिँ इन्स्टाग्राम हो अनि फेसबुक।
उम्, उम्,
टिकटक म त्यति चलाउन्न।
अँ।